केपी सरकारलाई शिक्षकहरूले दिए अहिलेसम्मकै कडा चेतावनी। उनीहरू भन्छन् ऐन नलिई हामी घर जाँदैनौँ।
लिएरै जाने ऐन नआएसम्म हामी यहीँ बस्ने। म त अझ 4 वर्षकी छोरीसँगै च्यापेर आएको छु, छोरीलाई अहिले परतिर साथीसँग छोडेको छु, छोरी लिएरै आएको छु। हामी जस्तो सुकै अवस्थामा पनि छोडेर जाँदैनौँ।
यही ऐन दिनलाई सरकार कति राम्रो, शिक्षकहरूलाई शासित गर्न शिक्षा ऐन चाहियो।
शिक्षक हेप्ने नेतालाई,
चौरासीमा देखाउँछौँ,
शिक्षक हेप्ने नेतालाई
चौरासीमा देखाउँछौँ।
चैते दसैँ मनायौँ,
सडकैमा बसेर,
चैते दसैँ मनायौँ,
सडकैमा बसेर,
नयाँ वर्ष मनायौँ,
सडकैमा बसेर।
तपाईहरुले देख्न सक्नुहुन्छ उहाँहरू यति बेला आक्रोशित भइरहनु भएको छ, आन्दोलन चर्काइरहनु भएको छ। बानेश्वर पुलमा छौँ यति बेला हामी र यहाँको स्थिति अत्यन्तै नाजुक बनिरहेको छ र गाडी बन्द गरेर यहाँनिर बाटो बन्द गरेर उहाँहरू आन्दोलन गरिरहनु भएको छ।
जुन सरकार आए पनि हाम्रो लडाइँ सरकारसँग नै हुन्छ,
सबैका लागि राम्रै हुन्छ भने एक महिना पछाडि लिँदा के फरक पर्छ र उहाँहरूको एक्जाम? केही फरक पर्दैन। शिक्षाको विकास शैक्षिक क्षेत्रमा सुधार नभएसम्म नेपालको अवस्था कसरी सुधार हुन्छ? कसरी राजनीतिक अवस्था सुधार हुन्छ? उहाँहरूलाई करप्सन खाएर बस्न आनन्द भएको छ, खाइराख्नुहोस्।
तर उहाँहरूले हामीले खोजेको जस्तो हाम्रो हितमा लाग्ने गरी चाहिँ काम पटक्कै गर्नुभएको छैन। त्यसैले हामीलाई जस्तो व्यक्तिलाई हामीले हिजो जिताएर पठाएका थियौँ, पछि पनि उनीहरूलाई जिताउने हामी नै जनता हौँ, हामी शिक्षक वर्गहरू नै हौँ।
शिक्षक हामी भेला है भयो, काठमाडौँको माइती घर मण्डला।
सामान्य भए हामीलाई आँखामा छारो हाल्ने काम भयो, ढाँट्ने काम भयो, हामी त्यसरी ढाँटेर जहिले ढाँटिँदैनौँ नि।
हाम्रो मुद्दा भनेको चाहिँ यति बेला हाम्रो शिक्षा ऐन जारी हुनुपर्छ, 2028 साल पछाडिको शिक्षा ऐन चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मुख्य मुद्दा हो हाम्रो।
साँच्चै भन्नुपर्दा हाम्रो इन्डियामा जाने यसो बोर्डरमा गएर हाम्रो यो आइडेन्टिटी कार्ड देखायो भने हामीलाई सम्मान गर्छ क्या, बरु इन्डियाले सम्मान गर्छ। हाम्रो शिक्षकले हामीलाई शिक्षालाई जबसम्म सम्मान गर्दैन उहाँहरूलाई कख सिकाउने हामी शिक्षक होइन।
शिक्षक दोषी निर्दोष सरकार, यो सरकारको नजरमा शिक्षकहरू सडकमा आठे पासे सरकारमा।
होइन, उहाँले चाहिँ सामान्य वार्ताको हिसाबले माफ कुरा गर्न खोज्नुभएको छ सरकारले, होइन, हामी त्यसमा मान्दैनौँ।
निर्दोषहरू न्याय खोज्न सडकैमा जानुपर्ने, विदेश सैर गर्छन् नेता जनताको कहरमा।
नेपाल शिक्षक महासंघ नयाँ शिक्षक।
साँच्चै भन्नुपर्दा हाम्रो इन्डियामा जाने यसो बोर्डरमा गएर हाम्रो यो आइडेन्टिटी कार्ड देखायो भने हामीलाई सम्मान गर्छ क्या, बरु इन्डियाले सम्मान गर्छ। हाम्रो शिक्षकले हामीलाई शिक्षालाई जबसम्म सम्मान गर्दैन उहाँहरूलाई कख सिकाउने हामी शिक्षक होइन। शिक्षाको विकास शैक्षिक क्षेत्रमा सुधार नभएसम्म नेपालको अवस्था कसरी सुधार हुन्छ? कसरी राजनीतिक अवस्था सुधार हुन्छ? उहाँहरूलाई करप्सन खाएर बस्न आनन्द भएको छ, खाइराख्नुहोस्। हुँदैन। तर यसरी हामीहरूलाई सम्मान गर्नुपर्छ, हामीहरूलाई न्याय दिनुपर्छ, शिक्षामा नयाँ ऐन ल्याउनुपर्छ। हजुर, एकदम नछोड्ने हामी, एकदम जस्तो पर्छ बरु हामी पुगेन भने यहीँ जुटाएर जसरी हुन्छ एक महिनाको तलब लाँदैन, सकिहाल्यो त। म त थाहै शिक्षक हो,
तपाईँहरूको आन्दोलनले गर्दाखेरि कक्षा 12 को एक्जाम हुने नहुने, हुने नहुने भन्ने धरापमा छ।
केही छैन। पोस्टपोन भयो भने पछाडि भइहाल्छ नि, पोस्टपोन हुन्छ।
त्यसले गर्दाखेरि 12 वर्षसम्म पढेर आएका विद्यार्थीले अहिले एक्जाम दिन्छु भन्दा आफ्नो अन्यलमा छन् तिनीहरू।
अन्यल यसो नि पोस्टपोन हुन्छ, क्यान्सल त हुँदैन नि त। पोस्टपोन हुँदा के फरक पर्छ? एक महिना थप उहाँहरूले अध्ययन गर्न पाउनुहुन्छ, एक महिनापछि हुन्छ। सबैका लागि राम्रै हुन्छ भने एक महिना पछाडि लिँदा के फरक पर्छ र उहाँहरूको एक्जाम?
दाइ नमस्कार।
हामी सडक छोड्दैनौँ। हजुर नमस्कार।
खास तपाईँहरू अब 84मा देखाउँछौँ भन्ने नाराहरू लगाइरहनु भएको छ, के कारणले चाहिँ तपाईँहरूको माग पुरा भइरहेको छैन?
हजुर, हामीले जस्ता जस्ता नेताहरूलाई, जुन जुन व्यक्तिहरूलाई चाहिँ 79 सालको चुनावमा चाहिँ हामीले जिताएर पठाएका छौँ, उहाँहरू नै अहिले विधायकीको रूपमा चाहिँ यो ऐन निर्माण गर्ने क्रममा चाहिँ त्यो अवस्थामा रहनुभएको छ। तर उहाँहरूले हामीले खोजेको जस्तो हाम्रो हितमा लाग्ने गरी चाहिँ काम पटक्कै गर्नुभएको छैन। त्यसैले हामीलाई जस्तो व्यक्तिलाई हामीले हिजो जिताएर पठाएका थियौँ, पछि पनि उनीहरूलाई जिताउने हामी नै जनता हौँ, हामी शिक्षक वर्गहरू नै हौँ भन्ने हिसाबले उनीहरूको हिसाब किताब चुक्ता गर्ने कुराले चाहिँ यो व्यक्त गरिरहेका छौँ सर।
हिजो प्रधानमन्त्रीसँग छलफल भएको कुरा पनि बाहिर आएको थियो भने के भएको थियो हिजो चाहिँ?
पक्कै पनि हाम्रा महासङ्घका नेताज्यूहरूले भनेअनुसार प्रधानमन्त्रीज्यूले चाहिँ 12 गते सदन खुलेपछि चाहिँ तपाईँहरूको माग पुरा गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ अरे। त्यसभन्दा बढी कुरा चाहिँ भएको छैन भन्ने कुरा बाहिर आएको छ।
के त अब यही सरकारले माग पुरा गर्छ कि सरकारै ढालेर अर्को ल्याउँदा मात्रै पुरा होला जस्तो लाग्छ?
हामी पक्कै पनि सरकार चेन्ज गर्न सडकमा आएका होइनौँ। हाम्रो सरकार परिवर्तनको मुख्य मुद्दा पनि होइन। हाम्रो मुद्दा भनेको चाहिँ यति बेला हाम्रो शिक्षा ऐन जारी हुनुपर्छ, 2028 साल पछाडिको शिक्षा ऐन चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मुख्य मुद्दा हो हाम्रो। अब सरकार परिवर्तनको कुरा जुन सरकार आए पनि हाम्रो लडाइँ सरकारसँग नै हुन्छ। यति बेला हाम्रो मुख्य लडाइँ सरकार परिवर्तनको मुद्दा चाहिँ होइन।
अब अहिले कक्षा 12को इक्जामलाई पनि तपाईँहरूले चाहिँ बहिष्कार गर्नु भएको छ होइन, के हुन्छ अब विद्यार्थीको भविष्य त अन्यल भयो नि त।
हामीले जति समय खर्च गरेर सडकमा बसिरहेका छौँ, हामीले त्यो क्रेडिट our पुरा गर्ने गरी पछि समय दिन्छौँ भनेकै छौँ।
त्यसमा हामीले कुनै किसिमको कम्प्रोमाइज गर्ने छैनौँ र कक्षा 12 को परीक्षा केही समय सरकारले छिटोभन्दा छिटो हामीलाई सडकबाट घर फर्काउने वातावरण बनायो भने छिटै नै सुरु हुन सक्छ, छिटै नै कक्षा 12 को परीक्षा सञ्चालन हुन सक्छ।
आन्दोलनै गरेर माग पुरा गराउन खोजिरहनु भएको
होइन, त्यो त होइन कि, तर ठोस कुराहरू चाहिए। अब माग कुरा आन्दोलनबाटै त हामीले लामो समय लिन खोज्या होइन कि, होइन, तर वास्तविकतामा हामी उत्रनु खोजेको, उहाँ पनि उत्रनु पर्यो, सरकार पनि।
विदेश सयर गर्छन् नेता जनताको कहरमा। सतीको श्राप परेको देश, सतीको श्राप परेको देश भलो हुन्न लुटेराको, नेता सधैँ सोमरसमा जनता डुब्छन् जहरमा, नेता सधैँ सोमरसमा जनता डुब्छन् जहरमा। शिक्षक दोषी निर्दोष सरकार यो सरकारको नजरमा, शिक्षक दोषी निर्दोष सरकार यो सरकारको नजरमा, शिक्षकहरू सडकमा आठे पासे सरकारमा, शिक्षकहरू सडकमा आठे पासे सरकारमा, आठे पासे सरकारमा। हवस् त, धन्यवाद, नमस्कार।
काठमाडौँको माइती घर मण्डला। शिक्षक हामी बेला है भयौँ काठमाडौँको माइती घर मण्डला। शिक्षक सागर उर्लेर हेर माइती घर बानेश्वर क्षेत्रमा। शिक्षक सागर उर्लियो हेर माइती घर बानेश्वर क्षेत्रमा।
शिक्षकहरूलाई शासित गर्न शिक्षा ऐन चाहियो,
शिक्षक हामीलाई शासित गर्न शिक्षा ऐन चाहियो।
यही ऐन दिनलाई सरकार कति चाम्रो,
यही ऐन दिनलाई सरकार कति चाम्रो। शिक्षकलाई शासित गर्न शिक्षा ऐन चाहियो। शिक्षक हामीलाई शासित गर्न शिक्षा ऐन चाहियो। यही ऐन दिनलाई सरकार कति चाम्रो। यही ऐन दिनलाई सरकार कति चाम्रो। शिक्षक हामी बेला भयौँ काठमाडौँको माइती घर मण्डला। शिक्षक हामी बेला भयौँ काठमाडौँको माइती घर मण्डला। शिक्षक सागर उर्लियो हेर माइती घर बानेश्वर क्षेत्रमा। शिक्षक सागर उर्लियो हेर माइती घर बानेश्वर क्षेत्रमा।
सम्झौता र सहमति पटक पटक गर्यौ,
सम्झौता र सहमति पटक पटक गर्यौ।
कार्यान्वयन नभएर अन्यलमा पार्यौ,
कार्यान्वयन नभएर
अन्यलमा पार्यौ। सम्झौता र सहमति पटक पटक गर्यौ,
सम्झौता र सहमति
पटक पटक गर्यौ। कार्यान्वयन नभएर अन्यलमा पार्यौ,
कार्यान्वयन नभएर अन्यलमा पार्यौ।
शिक्षक हामी भेला है भयौँ काठमाडौँको माइती घर